मम्मी, यसपालि त म तीज यतै मनाउन आएको एक महिना अगाडिदेखि नै। आहा, हो, ठिक गरिस् छोरी तैँले। पोहोर त 15 दिन अगाडि आएको, भ्याउनै भ्याइनँ नि, साथीभाइहरूसँग सबैसँग भेट्न पनि पाइनँ, को कोले दर खान बोलाएको थिएँ त्यता पनि जान पाइनँ। यसपालि त रमाइलो गर्ने भनेर अगाडिदेखि साथीहरूलाई फोन गरेर म चाहिँ आउँदैछु है, यसपालि चाहिँ रमाइलो गर्नुपर्छ नि भनेर साथीहरूलाई भनेको। ल ल ल ल आइज आइज भनेर खुसी भएका छन्। अब उनीहरूसँग रमाइलो गर्ने हो, यसपालि त मजा गर्ने हो मम्मी तीजमा। हो, यसपालि चाहिँ ठिक गरिस् तैँले। यसरी अगाडि आउँदा पो सबैसँग भेट हुन्छ, रमाइलो हुन्छ, मसँग पनि अलिक टाइम बिताउन पाउँछेस्, अनि पो हुन्छ त। जहिले हतारमा आउँछे हतारमा जान्छे, अनि बे गरेर गएदेखि कहिले पनि भने जति रमाइलो गर्न पाएकी थिइनँ तीजमा। अनि यसपालि त तपाईँको ज्वाइँलाई फकाउँदा फकाउँदा गरेको, मम्मीले त पठाउँदै हुनुहुन्न थियो, पर्दैन जानु, के को अहिलेदेखि तीजमा जानु, पछि जाँदा हुन्छ भन्दै हुनुहुन्थ्यो। अनि अब म त मानिनँ, ऊ ज्वाइँलाई फकाउनु लगाएँ मम्मीलाई, अनि ज्वाइँले जाओस् भनेपछि अनि पठाउनु भयो। बिचरा मेरो ज्वाइँ कति बुझ्ने हुनुहुन्छ हेर, छोरीलाई पठाइदिनु भयो, आमासँग भेटोस्, दर खाओस्, रमाइलो गरोस् भनेर। साह्रै बुझ्ने हुनुहुन्छ ज्वाइँ चाहिँ। अब त्यो बुढी चाहिँ कस्ती खालकी हो त्यो तेरी सासू चाहिँ, कहिल्यै माइत जाँदाखेरि खुसी हुन्न, कहिल्यै पठाउँदिनँ। जहिले अस्ति पनि आइज न छोरी भने पठाउनै हुन्न मम्मीले भनी, कहिल्यै पठाउँदिनँ त्यो बुढीले चाहिँ, कस्ती खालकी। उनीहरूकी छोरी आउँछ उहाँ, अनि उनीहरूको छोरीलाई मैले स्याहारेर बस्नु अरे, छोरी आउँछ हुँदैन जानु, यहाँ कसले पकाएर दिन्छ खाना अरे। उनीहरूको छोरी आउँदा चाहिँ मैले उहाँ गरिदिनु पर्ने अरे बसेर, लागिरहेछ खाँचो। अनि हो त नि, उनीहरूले चाहिँ पकाएर खुवाउन सक्दैनन् र उनीहरूकी छोरीलाई। मम्मी, यसपालको तीजमा चाहिँ मलाई पनि मम्मीले उताबाट बोलाएर साह्रै हत्ते गर्दै हुनुहुन्छ, म पनि जान्छु न है तीजमा माइत जाने। होइन, त माइत गएर यहाँ पकाएर बनाएर कसले खुवाउँछ, म बुढी सक्दिनँ। यसपालि त मलाई केही चिन्ता छैन मम्मी, नानी हुनुहुन्छ, एक महिना अगाडिदेखि तीज मनाउनको लागि आउनुभएको छ, नानीले पालो दिनुभएको छ मलाई, म जान्छु न है। म यहाँ तीजमा एक महिना अगाडिदेखि तपाईँलाई पालो दिन आएको होइन भाउजू, म मेरो साथीहरूसँग रमाइलो गर्न, तीज मनाउन, मजाले रमाइलो गरेर मनाउनलाई आएको हो यहाँ, तपाईँलाई पालो दिन होइन। मेरो छोरी देखेर तैँले माइत जान्छु भने कि? होइन, तँलाई लाज हुँदैन माइत जान्छु भन्न, त्यही पनि एक महिना अगाडिदेखि? पर्दैन जानु, म चाहिँ छुट्टी दिन्न। मेरो छोरी आएकी छ, बनाएर पकाएर खुवाउनुपर्छ यसलाई, बल्ल बल्ल आउँछ माइत। त्यस्तो भन्न खोजेको होइन मम्मी, नानी हुनुहुन्छ तपाईँको साथी, मलाई पनि ढुक्क हुन्छ उहाँ भएपछि भनेर, त्यसो भनेर चाहिँ म जान खोजेको। म पनि धेरै भइसक्यो नगएको, पोहोर पनि जान पाइनँ, अब यसपालि चाहिँ जानु पर्यो भनेर नि। अचम्म छ, म आएको चाहिँ देख्नै हुँदैन तपाईँलाई होइन, माइत जाने भनिहाल्नुहुन्छ। के हो मम्मी? म त गर्दिनँ नि केही पनि, भाउजूलाई नपठाउनु नि त्यहाँ, मैले भनिदिएको छु। कहाँ पठाउँछु हौ म? अब मैले नपठाइकन खुसुक्कै गएँ भने म जान्दिनँ, फेरि खुसुक्कै गएँ भने यो घरमा फर्केर पनि आउनु पर्दैन। यति कुरा चाहिँ मैले भनिदिएको छु। तेरो बुढालाई सोधेर तँ खुसुक्कै माइत गइस् भने फर्केर चाहिँ नआइज नि मेरो घरमा चाहिँ फेरि। मम्मी, अहिले नै माइत जाने भनेको त होइन, पछि तीज आउने बेलामा जाने। अनि पछि जाँदा चाहिँ यहाँ कसले गर्छ? पछि त फुपूहरू पनि आउँछन् यहाँ दर खानलाई, अनि उनीहरूलाई चाहिँ पकाएर कसले दिन्छ? म दिन्छु? अब मेरो छोरी यहाँ साथीभाइलाई भेट्न रमाइलो गर्न भनेर आएकी छे, अब उसले त यहाँ घरमा गर्ने कुरै भएन नि, अब म बुढी सक्दिनँ। अब पछि पनि तीजको अघिल्लो दिन जाँदा पनि हुन्छ हुन त, तर किन पो जानु, यहीँ खान पाइहाल्छेस्। तेरो माइतीमा भन्दा त यहाँ धेरै राम्रो हुन्छ, साँच्ची कुरा गर्नुपर्दा। पर्दैन जानु तीजमा, तीजमा एक छाक खानको लागि किन माइत जानु, यहाँ खानै नपाए जस्तो, यहीँ बसेर खाँदा भइगयो नि। मम्मी, त्यहाँ भाउजूलाई पठाउनु होला नि माइत, नपठाउनु नि, यहाँ कसले गर्छ र पठाउनुहुन्छ? बल्ल बल्ल माइत आयो, रमाइलो गर्नुपर्छ भनेर आउनुपर्छ, आफू चाहिँ रमाइलो गर्न पाउँदिनँ। तँ टेन्सनै नगर न, कहाँ म पठाउँछु त उसलाई माइत? उसलाई माइत पठाएपछि यहाँ गर्ने चाहिँ को? अब भाउजू उता माइत गएपछि मैले घरमा गर्नुपर्छ अनि रमाइलो गर्न पाउँछु त म? म त गर्दिनँ।
केही पनि गर्दिनँ म त। तँ त्यो विषयमा चिन्तै नगर। मैले अघि यसलाई भन्दिनँ, मैले नपठाइकन तँ यो घरबाट गइस् भने तँलाई आउनै दिन्न भनेर भनेको छु मैले। अब यति भएपछि यो डराएर माइतै जान्न नि। कहाँ जान्छे त? मलाई नसोधी जान्न, मलाई सोद्धाखेरि म जान दिन्न। अब त्यसको पहिले पठायो भने पनि मलाई नसोधी ऊ जान्न। अरू बेला पनि त्यसै गर्ने गरेको छु। यो घरबाट हिँडिस् भने म तेरो खुट्टा भाँचिदिन्छु भन्छु, कहिले कहिले नआइज फर्केर भनिदिन्छु। त्यति भएपछि डराएर कहीँ जान्न। त चुप्प लागेर बसे केही नभनिकन। तँ चाहिँ रमाइलो गर तीज। बल्ल बल्ल माइत आएकी छे,